सृजित परिस्थिति र त्यो परिस्थितिभित्र परिष्कृत भएर गइराखेको नेपाली समाज र त्यसको सँगसँगै एउटा एक्सेप्सनल रूपमा नभए पनि हामी मण्डली समुदाय, इसाई समुदाय पनि त्यसरी नै गइराखेका छौँ। र देशमा भइराखेको अहिले भर्खरै भएको निर्वाचन, योभन्दा अगाडिको निर्वाचन भएको कुराहरू हामी धेरैले त्यो निर्वाचन चुनावलाई निहालेका छौँ। हाम्रो देशको इतिहास जसले आर्थिक क्षेत्र, धार्मिक क्षेत्र, राजनीतिक क्षेत्र, सांस्कृतिक क्षेत्रमा पुर्याएका योगदानहरूको विषयमा हामी अनभिज्ञ छैनौँ। र सँगसँगै अहिलेको वर्तमान सरकारले गरिराखेको कुरा अनि मलाई जसै उहाँहरूले पाउँदै जान, त्यो पन्नाहरू पल्टाउँदै जाँदाखेरि चाहिँ अझै पल्टाओस्, अझै पल्टेर जाओस् भन्ने खालको कुराहरू, त्यो चाहिँ मलाई लाग्छ है, म एक पृथक सोचाइ पनि हुन्छ, अझै पल्टाइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई। र त्यो भित्र जिएको मान्छेहरूमध्येमा हामी पनि हौँ। त्यो समाजको म आक्रान्त समाज नै भन्छु, आर्थिक दृष्टिकोणले, धेरै दृष्टिकोणले, र हामी यो परिवेशमा उभिएका छौँ क्रिस्चियन समुदाय। र हामी क्रिस्चियन समुदाय सुरुदेखि नै अब सानो स्केलबाट सुरु भयो, र अहिले हामीहरू निकै ठुलो, अहिले भर्खरै इस्टरको सन्दर्भमा जमघट भएको रङ्गशालाको जमघटले धेरै कुराहरू हामीले सिकाएको छ कि हाम्रो सङ्ख्या दिनानुदिन बढ्दैछ र सङ्ख्यामा हामी बढिराखेका छौँ। हामी विचारमा चाहिँ निकै दरिद्र भएर जाँदैछौँ। मलाई यो शब्द प्रयोग गरेमा माफ गर्नुहोला। सङ्ख्यामा बढ्दैछौँ, विचार र दर्शन र हाम्रो दर्शन विचारमा हामी दरिद्र हुँदै जाँदैछौँ। त्यो दरिद्रपनाको फलस्वरूप हामी नयाँ संविधान निर्माण हुँदाखेरि पनि हाम्रो विपक्षमा लेखिएको कुराहरूको पनि हामीले खबरदारी गर्न हामी सकेनौँ भन्नुपर्छ। मैले त्यो सकेको भए हामीले यो अपराधीकरण समान बराबर मेरो नजिकको मित्र यहाँ भाइ डाक्टर हाम्रो खनाल, दिपी खनाल उहाँसँग निकै परामर्श भएको कुराहरू, हामीलाई अपराधी सर हामी गर्ने अपराधी, को अपराधी, ज्यानमार अपराधी होइन, कुनै अन्य होइन, तर हामी धर्म आस्था परिवर्तन गरे बापत ठहरिएको अपराधीहरू। र यो क्षेत्रमा अब हामीलाई रिफर्मेसनले काम लाग्दैन। रिफर्मेसन भनेपछि कालो सेतो भित्तालाई कालो बनाउने हो, हरियो बनाउने हो, हुबहु भित्रको कुरा हुबहु राख्ने हो। र अहिले सरकारले गर्दै गरेको कदमलाई हेर्दाखेरि चाहिँ हाम्रो देशमा जुन खालको एउटा ग्रासरुटदेखि एउटा रूपान्तरणको काम सुरुवात भएको छ, यो रूपान्तरणको क्रममा हाम्रो बढ्दै गरेको समुदाय, आस्थागत समुदायको पनि हामीले केही कन्ट्रिब्युसन गर्ने हो भने अब हामीलाई कोलोनियल मेन्टालिटीबाट अलि माथि उठेर कोलाबोरेटिभ मेन्टालिटीतिर जानु जरुरी छ। र त्यसको प्रयासस्वरूप आजको भेटघाट भएको हो जस्तो मलाई लाग्छ, यदि मैले गलत नठानेको भएदेखि। भाइ, हामी विचारमा विविधता छौँ, हाम्रो आफ्नो आफ्नो तौर तरिकाहरू छ, तर हामीभित्र राष्ट्रको चिन्ता, राष्ट्रिय चिन्तन, मनन र देशको अबको 50 वर्षपछि मेरो देश कस्तो हुने हो, अबको एक शताब्दीपछि मेरो देश कस्तो हुने हो। हामीहरू, मैले अघि यो शब्द प्रयोग गरेँ, यो डिकोलोनाइजिङ, अब यो 90को दशकपछि विकसित भएको विचारधारा, मेरो दिग्गज अग्रजहरूलाई मलाई भन्दा यो विषयमा बढी थाहा हुनसक्छ। 90को दशकपछि विकसित भएका परिस्थितिहरूले, विचारले हामी हाम्रो दरिद्रपनमा हामीसँग छैन माग्नुपर्छ, हामीसँग हामी गर्न सक्दैनौँ अरूले गरिदिनुपर्छ, हामी जान सक्दैनौँ हाम्रो निम्ति कोही गइदिनुपर्छ, हामी बोल्न सक्दैनौँ हाम्रो पक्षमा कोही बोलिदिनुपर्छ। यो मेन्टालिटीबाट माथि नउठेसम्म हाम्रो क्रिस्चियनहरूको सङ्ख्या वृद्धि भएर हामीलाई कुनै फरक पर्दैन।
अनि त्यसैले गर्दा अहिले संविधानको यो निर्माण, यो संशोधन भनौँ न, होइन, संशोधन पनि रिफर्मेसन हो कि यो ट्रान्सफर्मेटिभ, रिफर्मेटिभ, ट्रान्सफर्मेटिभ, I don't know. हाम्रो माग र हाम्रो चाहना चाहिँ यदि यसलाई ट्रान्सफर्मेटिभ बनाउने हो भने यो खालको भेला एउटाले गर्यो, अर्कोले गर्यो, हामीले उहाँले गर्नुभएछ अब हामी गर्नु हुँदैन, उहाँले गर्नुभएछ, यो खालको मेन्टालिटीबाट माथि उठेर यसलाई साझा दायित्व, साझा चासोको विषय बनाउन पायो भने राम्रो हुन्छ। केही दिन अगाडि आराधनामा पनि हामीले भेटघाट गऱ्यौँ, त्यसमा हाम्रै भाइहरू यो विषयमा चासो राख्ने भाइहरू नै हुनुहुन्थ्यो र उहाँहरू यहाँ पनि हुनुहुन्छ, कति राम्रो थियो। तर यसलाई एउटा समावेशी अवधारणाभित्र राखेर हामी अघि जान पायौँ भने, यो बेलामा हामीले मौका चुकायौँ भने, अनि कति बोरा त हामीले चढाएको बिन्ती पत्र, ज्ञापन पत्रै पुगेछ अरे भन्ने कुराहरू यहाँ सुन्दै थिएँ म। हाम्रो शेरबहादुर भाइले त्यही भन्नुहुन्थ्यो, कति बोरा, 3-4 बोरा भन्नुभयो, 3-4, 4 बोरा, 7 बोरा हाम्रो बिन्ती पत्र र ज्ञापन पत्र।
सात बोरा।
त्योमध्ये म पनि परेँ। भानुभक्त ढकाललाई भेट्न गएको, गिद्धले मासु पुर्याउनु बढी पुर्याउँ, उहाँको दर्शन पाएन। हामीले टाढैबाट माला फालेर हामी आयौँ। यी तितो सत्यहरू हामीसँग छ। नागरिकता बनाउन जाँदा हामीले भोगेका तितो सत्यहरू हामीसँग साक्षात छ। हामी पञ्चायतकालमा आस्था परिवर्तन गरेका मान्छेहरू हामीहरू कम छौँ, हामीहरू तपाईँहरूको त्यो विचार गर्नु पर्ने। त्यो कुराहरू हामीसँग छ, तर त्यो हामी नकार्न सक्दैनौँ, झिकार्न सक्दैनौँ। त्यो सदियौँदेखि त्यहाँ समाजमा विद्यमान भएका चिजहरू थिएकाले त्यही नै छ। र त्यसैले गर्दा मेरो अनुनय विनय, नितान्तै हार्दिक अनुरोध, विनम्र अनुरोध, यहाँ उपस्थित हुनुभएका सबै अग्रजहरूले, मेरो अति नै प्रिय आदरणीय पास्टरज्यूहरूले, यो खालको भेला जो अहिले भइराखेको छ र हामीले अहिले हाम्रो आवाजले सुन्ने खालको सरकारको गठन भएको छ। यो अन्य अर्थ नलागेमा उहाँहरूले जे भन्दै हुनुहुन्छ त्यो गर्दै पनि हुनुहुन्छ। गाह्रो छ उहाँहरूलाई पनि, किनभने पहिलेका भग्नावशेषहरू प्रशस्तै छ। त्यो पन्छाउन, त्यो मन्छाउन धेरै गाह्रो छ। तर यो प्रकारले गयो भने उहाँहरूलाई हाम्रो पनि साथ चाहिन्छ। त्यसले गर्दा मेरो आग्रह छ, विनम्र अनुरोध छ कि यो आज हाम्रो संयोजकज्यू भव घलेज्यूको नेतृत्वमा र डाक्टर सुन्दर थापाज्यूको अध्यक्षतामा गरिएको भए तापनि आराधना चर्चमा योभन्दा अगाडि केही समय केही व्यक्तिको अध्यक्षतामा भएको भए तापनि यो साझा कार्यक्रम हो। हामी देश बनाउन गइराखेका छौँ। यो धारणाबाट हामीहरू विचलित हुनु भएन र हामी जहाँ जाँदैछौँ र सजिलो बाटो पनि छैन, पक्कै पनि हो यो, किनभने अझै पनि कोही व्यक्तिहरूले भन्दै थियो, अब ठुल्ठुलो कुराकानी गर्यो भन्नु होला, यो चाहिँ नभनिहालौँ होला अहिले, होइन? तर जे होस्, हाम्रो अगाडि चुनौतीहरू छन् र अपराधीकरण सरह हामी किन भयौँ त्यस्तो? अब एउटा प्रसङ्ग दोहोऱ्याउँ, त्यसपछि म बिदा हुन चाहन्छु, 2 मिनट लिएँ होला। अनि योभन्दा अगाडि यो हाम्रो बिचमा कतिवटा दलहरू छन् डाक्टर खनाल, हाम्रो बिचमा राजनीति गर्ने भाइहरू क्रिस्चियनहरूबाट,
थुप्रै छन्, थुप्रै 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 भनौँ न।
हजुर हजुर थुप्रै थुप्रै त होइन होला,
आधा दर्जन
हजुर जे होस्, हजुर
आधा दर्जन, हाफ डजन, हाफ डजन, आधा दर्जन।
हाफ दर्जन हो। मैले थाहा पाएअनुसार 3-4वटा ग्रुप थियो, दुईटा निर्वाचन गए, अनि 84को निर्वाचन 82मा भइहाल्यो, होइन? अनि मैले खुट्टा मात्रै ढोकिनँ साथीहरूलाई, खुट्टा मात्रै ढोकिनँ, तपाईँहरू एक भएर जानुहोस्, सँगै जानुहोस्, होइन? म के पाउँछु नभन्नुहोस्, हामी कहाँ जाँदैछौँ, मैले के गर्नुपर्छ भन्नुहोस् न। त्यो हुनु पर्थ्यो नि त। आज यहाँ तपाईँहरूले चित्त र पित्त नदुखाउनु होला यहाँ, होइन? तपाईँहरूको भाषा चाहिँ म एकदम सही भन्नु, तपाईँहरूको भाषा चाहिँ के छ भने अहिले पनि एज if सदनमा गएर धेरै पटक सांसद भइसक्नु भएको, मन्त्री भइसक्नु भएको, देशको परिवेश बुझ्नुभएको जस्तो भाषा बोल्नुहुन्छ उहाँले।
जबकि हामी बामी नै सरेको छैनौँ, ओडाको सदस्य भएका छैनौँ हामीहरू। किन हामीले आफ्नो हैसियतभन्दा माथि उठेर बोल्दाखेरि गर्दाखेरि तपाईँको भोट कहिले पनि 10,000 भन्दा माथि गएन। क्रिस्चियनहरूको सङ्ख्या कति छ नेपालमा? तथ्याङ्क बिक्री गर्नेहरूको लागि चाहिँ 50-60 लाख नै होला। हामी भन्छौँ 20.5 लाख 25 लाख भनौँ, गनेर भन्दा गनेर पुग्दा पुग्ने सङ्ख्या, देखाउँदाखेरि देखिने सङ्ख्या हामी दिँदैछौँ। 25 लाख इसाईहरूको सङ्ख्याको तपाईँले भोटिङ अधिकार पाएका व्यक्तिहरू गणना गर्नुहोस्। त्यो मध्येमा पनि हामीभित्र एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, राप्रपा मान्ने थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। हामीले उहाँहरूलाई गडबड गर्नु हुँदैन, उहाँहरूको स्वायत्तलाई हामीले कदर गर्नुपर्छ। तर कदर गरेर पनि भन्दाखेरि मान्ने तपाईँहरू आफू आफै ठुल्ठुलो हुनुभयो, यति साह्रै हुनुभयो कि अब त्यो सदनमा पुगेर धेरै पटक पुगिसक्नु भएको जस्तो आभास गर्नुभयो। कतिजना अग्रजहरू कुरै सुन्न चाहनुहुन्न। तपाईँहरूलाई दाजुहरू यहीँ हुनुहुन्छ, मङ्गल दाइ यहीँ नै हुनुहुन्छ। हामी धेरै पटक तपाईँहरूको अनुरोधलाई स्वीकार गरिकन समय, स्रोत, साधन, शक्ति खर्च गरेर तपाईँहरूसँग उभियौँ। त अबको दिनहरू चाहिँ आज म निकै ठुलो भेलामा बोले जस्तो लाग्छ मलाई, जो पत्रकार भाइहरू हुनुहुन्छ, तपाईँहरूले पनि सही कुरा लेख्नुहोला, देशको मर्मलाई धर्मलाई राखेर कलम चलाउनु होला तपाईँहरूले, होइन? नहुने कुरा लेख्ने अहिले भर्खरै थुप्रै कुराहरू आएको छ। जे पाए त्यो लेख्दाखेरि चाहिँ अब हामी सबैलाई धर्मशास्त्र सत्य मान्छौँ। हामीले लेखेको कुराहरू, बोलेको कुरा सबै कुरोको न्याय लेखाजोखा माथि दिनुपर्छ, बालेनलाई दिनु पर्दैन, माथि दिनुपर्छ। त्यो सम्झेर तपाईँलाई लेख्नु होला भाइहरूले पनि। अनि आज मेरो एमसिएफको वर्तमान अध्यक्षको हैसियतले तपाईँहरूलाई म अनुरोध गरिराखेको छु कि नेपाली समाज रूपान्तरण दिशातिर गइराखेको छ। अहिले भर्खरै सरकारले गरेको अभियानले हामीले यही सन्देश दिइराखेको छ। हामी प्रार्थना गरौँ कि अझै पन्ना पल्टाउँदै जाओस्। समस्या छ, सुकुम्बासीको समस्या छ, के के छ, के के छ, के के छ, तर हामी जिएको समाजमा एउटा नव बालक जो आमाको गर्भबाट निस्किने बित्तिकै उसको कुरकुरोमा कति ऋण हुन्छ, कति ऋण हुन्छ। म एउटा व्यवस्थापन संकायको विद्यार्थीको नाताले मलाई चिन्ता लाग्छ। राष्ट्रको तपाईँले मैले दिएको कर खाएर बसेको हाम्रो नेताहरू हेर्दाखेरि तपाईँहरूलाई दुःख लाग्दैन? दुःख लाग्नु पर्ने। दुःख त त्यो व्यक्तिलाई लाग्छ जसले आफ्नो मन, वचन, कर्मले कमाउने गर्छ। हाम्रो पास्टर निकनोर तामाङले धेरै पटक वचन बोल्नुहुँदा भन्ने गर्नुहुन्थ्यो, उदाहरण दिनुहुन्थ्यो। हिन्दुस्तानका साथीहरूले भन्नुहुन्थ्यो अरे, गर्व से कहो कि हम हिन्दू हौँ। घमण्डसँग भन तिमी हिन्दू हौ। हामी भन्न सक्दैनौँ, हामी गर्वसँग भन्छौँ कि हामी नेपाली हौँ। नेपालमा जिएको बोनाफाइड नेपाली सिटिजनहरू हौँ। यो देशको विकास गर्ने क्रम परमेश्वरले हामीलाई दिनुभएको छ। यो क्रममा हामीले आफ्नो तर्फबाट मन वचनबाट कन्ट्रिब्युसन गर्नुपर्छ। आमेन। यो गर्ने मौका चाहिँ अहिले हामीलाई प्रभुले अझै दिइरहनु भएको छ र मलाई आशा नै विश्वास छ यो आवाजलाई वर्तमान सरकारको सदनसम्म पुर्याउने व्यक्तित्वहरू हाम्रो बिचमै पनि हुनुहुन्छ। हाम्रो चासो छ देश रूपान्तरण होस्, रिफर्मेसन होस्। रिफर्मेसन र 10 वर्षको जनयुद्धले त रुखको एउटा पात पनि नझरेको हामीले आभास गर्यौँ। अहिले पल्टाउँदै गरेको पन्नाभित्र जुन हामीले यथार्थ देखिराखेका छौँ होइन, तर भए पनि हामी उतातिर नजाउँ। तर मेरो हार्दिक अनुरोध छ, पोलिटिक्समा लाग्नुभएका हाम्रा पास्टरज्यूहरू, हाम्रो साथीहरू जो यहाँ हुनुहुन्छ, तपाईँहरू अहिले पनि अबेला भएको छैन, अबेला भएको छैन, अहिले पनि अबेला भएको छैन। तपाईँहरू एकजुट भएर एउटै चुनाव चिन्हमाथि रहेर भोट दल्ने चुनावमा जाने बेला अहिले पनि भएको छैन। 84 फेरि चुनाव आउँदैछ होइन त? हजुर, डाक्टर तेज चुनाव कमिङ एगेन होइन छ नि। तपाईँहरूले मेरो अनुरोध छ अब, किनभने अब पास्टरहरूले पोलिटिक्स गर्नुहुन्छ हुँदैन, पोलिटिक्स गरेको पास्टर पुलपिटमा जानुहुन्छ हुँदैन चाहिँ अब थियोलोजी ईश्वर शास्त्रीहरूको भागमा पर्छ कुराहरू। तर म के भन्छु भने हरेक एभ्री ह्युमन बिङ जब ऊ जन्मन्छ ऊ पोलिटिकल बिङ हो। हाम्रो लुगा सिलाउने सियोको दाम समेत पोलिटिकली डिसाइडेड हुन्छ, प्राइस त्यसमा ट्याग लगाउँछ। म पोलिटिसियन होइन, म पोलिटिसियन, म इन्ट्रेस्ट छैन भन्न मिल्दैन। हामी हरेक व्यक्तिहरू हामी पोलिटिकल बिङहरू हौँ। हाम्रो चासो त्यहाँ हुनुपर्छ। चासो नभए बिग्रिया हो त, होइन? कोही एक्टिभ होला, कोही सक्रिय होला, कोही निष्क्रिय होला, आफ्नो ठाउँमा छ। तर सचेत भएर अघि जानु जरुरी छ। हामी त्यही ठाउँबाट आयौँ नि त। हाम्रो स्कुलिङ कस्तो थियो? मैले सुनेअनुसार हामी जे अनुसार त्यो बेलामा जे अनुसार क्रिस्चियनहरूले सेक्युलर म्यागजिन पढ्नु हुँदैन, सेक्युलर गीत सुन्नु हुँदैन, टेलिभिजन हेर्नु हुँदैन, अनि अरू के के हुनु हुँदैन, हलमा गएर फिल्म हेर्नु हुँदैन, अनि व्यवसाय के हो, नाफा त कमाउनै हुँदैन, नाफा कमाउनै हुँदैन। त्यहाँबाट आएको मान्छेहरू हामी नेरो माइन्डको परिवेशबाट आएको मान्छेहरू। अब हामी यसैमा छौँ, अहिले यसैमा छौँ। तर अब समाज परिवर्तन भइसकेको छ र यतिखेर चाहिँ हामीले यो समयलाई, सन्दर्भलाई क्यास गर्न सकेनौँ भने हामी समुदाय धेरै पछि पर्नेछौँ। त्यसले गर्दा यो मौका हामीलाई दिनुभयो, केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि म अध्यक्षज्यूलाई र हाम्रो संयोजकज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु।